हुनुहुन्छ चर्चित नायक जय किशन बस्नेत, त्यसै गरी अभियन्ता श्रृजना वाग्ले। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले सृजनाजीबाट पहिलो प्रश्न गर्न चाहेँ, अहिले पछिल्लो समयमा युट्युबहरू विवादमा छन्, सबैभन्दा पहिला हामी त्यहाँ कुरा गरौँ, किन विवादमा छन् जस्तो लाग्छ?
अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने युट्युब च्यानल जुन छ त्यसलाई नियमन गर्ने संस्था छैन।
हजुर।
हामीले केही समय अगाडि सोफिया थापा, दुर्गेश थापा लगायतका कन्टेन्टहरू एकदम असामाजिक भए, यसले समाजमा अझ विकृतिजन्य घटनाहरू घटे भनेर हामी सरकारवाला निकाय जस्तै प्रेस काउन्सिल पनि पुगेका थियौँ। त्यहाँ पुग्दा हामीलाई अध्यक्षज्यूले जानकारी गराउनु भयो कि नेपालमा युट्युबहरूलाई नियमन गर्ने संस्था छैन। हामी पनि 3 महिना भयो हामीले पनि हाम्रो युवराज खतिवडालाई हामीले जानकारी गराएका छौँ, एउटा लिखित हामीले चाहिँ प्रतिवेदन पनि दिएका छौँ। कमसेकम कि तपाईँहरू यसलाई नियमन गर्नुहोस्, कि यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुहोस्, होइन भने हामीलाई दिनुहोस् यसको जिम्मा भनेर उहाँहरूले एउटा प्रतिवेदन पठाउनु भएको रहेछ। तर त्यसको सुनवाई भएको छैन भनेर उहाँले दुःख पोख्नुभयो। मेन कारण भनेको युट्युबमा अपलोड हुने जति पनि कन्टेन्टहरू छन् नि, त्यो कन्टेन्टहरू सही भयो गलत भयो, यसले समाजमा कस्तो किसिमको प्रभाव पारिरहेको छ भन्ने चाहिँ हेर्ने जुन निकाय हुन्छ नि, चाहिँ दण्ड सजाय गर्ने निकाय नभएको हिसाबले गर्दाखेरि आज युट्युबहरू यति धेरै चाहिँ भल्गर भएर, यति धेरै अतिरञ्जित भएर, यति धेरै अराजक भएर गइरहेको जस्तो मलाई लाग्छ।
जय किशन दाई, तपाईँ आफै पनि युट्युब सञ्चालन गर्नुहुन्छ, मोबाइल टिभी होइन? युट्युबहरू चाहिँ अहिले एकदम यस्तो आलोचनाको शिकार भइरहँदाखेरि कारण के लाग्छ तपाईँलाई?
युट्युब चाहिँ होइन, यसको नेगेटिभ पोइन्ट पनि छ, पोजिटिभ पोइन्ट पनि छ होइन।
हजुर
अब पोजिटिभ पोइन्ट के हो भने अहिले हाम्रो देशमा जुन सरकार छ भनौँ न होइन, बहुमतको सरकार, उहाँहरूको प्रतिपक्ष अहिले कोही छ भने युट्युब नै छ।
हजुर।
किनभने होइन, जति पनि सरकारको विरुद्धमा आवाज आइरहेछ युट्युबबाटै आइरहेछ। किनभने राष्ट्रिय स्तरका टेलिभिजनहरूले सडकको कुराहरू कुनै पनि दिइरहेको छैन, किन हो मलाई पनि थाहा छैन होइन। सरकारले नराम्रो काम गरेको छ भने त्यसको आवाज जुन आन्दोलनकारीहरू अथवा होइन अभियन्ताहरूले उठाउनुहुन्छ त्यो चिज जनता काठमाडौँमा आन्दोलन हुन्छ, तर त्यो नेपालभर अथवा विश्वमा बस्ने सबै सम्पूर्ण नेपालीहरूलाई थाहा दिने काम चाहिँ युट्युबले गरेको छ। साथै अर्को पोजिटिभ पोइन्ट भनेको कति त्यो कला भित्रभित्रै खुम्चिरहेका प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई युट्युबले नै माथि ल्याइरहेछ अहिले होइन।
त्यो पोजिटिभ पक्ष भयो
पोजिटिभ पक्ष भयो, नेगेटिभ पक्ष चाहिँ होइन जे पनि हालिदिने कि भन्नु थाल्यो कि, जस्तै भाइरल बनाउनको लागि जे पनि गरिदिने कि। अब जस्तै अब उहाँहरूको नि अब त्यो अब कामै त्यस्तो हो कि के हो पनि थाहा छैन होइन। एउटाको पछि लागेपछि लाग्यो कि एउटालाई भाइरल बनाएपछि सबै मिलेर भाइरल बनाउने एक पक्षीय रूपमा, र त्यो हुँदै नभएको कुरोलाई नै हो भन्ने बनाइदिने अथवा नभएको कुरोलाई पनि हो भन्ने बनाइदिने कि। अनि यस्तो चिज अलि नेगेटिभ पनि छ। अब नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। अहिले उहाँ सिर्जनाजीले भने जस्तै अब यसलाई नियमन गर्ने एउटा केही संस्था भयो भने अझ राम्रो।
एकदम। हजुर
सृजनाजीलाई मैले छ नि प्रसङ्ग, हामी एउटा प्रसङ्गमा छौँ आज होइन, विशेष गरी युट्युबले उप्जाएका समस्या अब समाधानको उपाय त नियमन गर्ने निकाय तपाईँले भनिहाल्नुभयो नि।
हजुर
तपाईँ केयर बाल गृह पुगेर आउनुभयो, के को लागि जानुभएको थियो, के अवस्था देख्नुभयो त्यहाँ?
हजुर। मलाई आज यो घटना सम्झिँदा पनि मेरो गहभरि आँसु छन्। आज मलाई म भक्कानो छुटेर रोउँ जस्तो अहिले पनि लागिरहेछ। म त्यहाँ पनि रोएर आएँ होइन। कस्तो हुँदो रहेछ भने त्यो घटना किन घट्यो भन्नेतर्फ ध्यान जान जरुरी छ कि पुष्पा अधिकारी जसले एउटा केयर बालगृह सञ्चालन गरेर बस्नुभएको थियो, 4-5 वर्ष अगाडिदेखि उहाँले त्यो केयर बालगृहमा करिब 15-20 जना बच्चाहरू राखेर बस्नुभएको थियो। र अचानक एउटा नारी जो वैदेशिक रोजगारको क्रममा विदेशिनु भएको थियो र त्यहाँ एउटा बलात्कृत जस्तो एउटा जघन्य अपराध उहाँमाथि भयो, बलात्कारको शिकार हुनुभयो र नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि उहाँले चाहिँ त्यही बालगृहमा आश्रय लिनुभयो। त्यही बालगृहमा आश्रय लिइसकेपछि उहाँले टिचिङ हस्पिटलमा एउटा शिशुलाई जन्म दिनुभयो र उहाँको आफ्नै परिवार छ, आफ्नै सन्तान छन् नेपालमा जो उपत्यका बाहिर हुनुहुन्छ। उहाँले अब त्यो एउटा बलात्कारबाट जन्म लिएको एउटा शिशु बोकेर गाउँ जान सक्ने अवस्था पनि थिएन र फेरि त्यो समाजबाट हुने तिरस्कार उहाँले देख्नुभयो। भोलि कसको नाम दिने त्यो बच्चालाई? अब उहाँकै श्रीमानको नाम दिन त सम्भव थिएन र फेरि फर्केर उहाँ त्यही स्थानमा गएर मजदुरी गरेर फेरि त्यसको चाहिँ बुवाको हो त भनेर खोज्न सक्ने अवस्था पनि थिएन। त्यस्तो अवस्थामा पुष्पा अधिकारीले आश्रय दिनुभयो।
र के भयो भने उहाँले अन्ततोगत त्यो बच्चालाई त्यही आश्रममा छोड्ने एउटा निर्णय गर्नुभयो र माध्यम बनिदियो एउटा आप्रवासी महिला कामदार सङ्गठन भन्ने एउटा माध्यम बन्यो। र त्यही माध्यमलाई माध्यम बनाएर प्रहरीको रोहबरमा उहाँलाई त्यो बच्चा जिम्मा लगाइयो। सुन्नुहोस् है, यहाँ जिम्मा लगाइसकेपछि ती महिला आफ्नै स्थानमा गएर बसिन्।
हजुर
भोलि त्यो पुष्पा अधिकारीले के देख्नुभयो भने मैले एउटा सानो झुट बोलिदिँदाखेरि, मैले एउटा सानो कम्प्रोमाइज गरिदिँदाखेरि आज त्यो विदेशबाट फर्किने चेली फेरि त्यही समाजमा गएर बाँच्न सक्छिन् र भोलि यो एउटा नाबालकले एउटा चाहिँ आश्रय पाउँछ। जो मेरा 15 जना बच्चा छन् भने मैले एउटा बच्चा थपेर मैले 16 जना बनाउँदा त यसले केही फरक पर्दैन भनेर एउटा सिधा हिसाबले मनमा कुनै शङ्का थिएन, कुनै पाप थिएन उनको। र त्यसरी बच्चा जन्माइसकेपछि कथित युट्युबरहरू भन्छु म उहाँलाई, सस्तो लोकप्रियताको लागि, क्षणिक रूपमा पैसा कमाउने धन्दाको लागि आज उहाँहरूले घटनालाई अर्कै मोड दिन बाध्य हुनुभएको छ, अर्कै मोड दिइरहनु भएको छ।
हजुर हजुर।
आफै अदालत बन्नु भएको छ उहाँहरू, आफै न्यायाधीश बन्नु भएको छ र आज प्रहरी प्रशासन पनि उहाँहरू नै बन्नु भएको छ। हामी त्यहाँ पुग्दै गर्दा चाहिँ बाल संरक्षण सरकारवालाका निकायहरू त्यहाँ पुग्नु भएको थियो। उहाँहरूले मलाई के भन्नुभयो भने हामीले पुष्पाजीलाई आग्रह गरेका थियौँ, कृपया मिडियामा नआउनुहोस्, तपाईँले अहिले जुन बालबच्चा पालिरहनु भएको छ र अहिले जुन बच्चाहरू तपाईँले बच्चालाई अहिले आश्रय दिनुभयो जो एउटा बलात्कारबाट जन्मेकी शिशु थिइन्, यो फरक कुरा हो, तपाईँ मिडियामा नआउनुहोस् भन्दा आज जबरजस्ती भाग्य न्यौपाने जस्ता जसले समाजमा घट्ने एउटा घटनालाई यथार्थ रूपमा चाहिँ सञ्चार माध्यमबाट उठान गर्छन् भन्ने एउटा जुन एउटा छाप थियो, त्यो छापलाई चाहिँ उदाङ्गो पार्दै आज अर्काको घरमा दिन दहाडै यो कोरोनाको चाहिँ कहरमा अर्काको घरभित्र अर्काको बेडरुममा छिरेर जुन एउटा हरकत देखाएर आज घटनालाई अर्कै मोड दिने कोसिस गर्दै हुनुहुन्छ, यो अत्यन्त दुःख लाग्दो कुरा हो। कसैलाई पनि पाच्य विषय होइन, यो हुनै सक्दैन। उहाँ ठिक छ, उहाँ गलत हुनुहुन्थ्यो भने गलत चाहिँ उहाँलाई सजाय दिने निकाय छ। हामी कोही पनि होइनौँ चाहिँ न्याय कानुन हातमा लिने व्यक्ति, हामी कोही पनि होइनौँ। यस अर्थमा पनि आज ती एउटा चाहिँ आमाको काखबाट ती चाहिँ 11 जना बालबच्चाहरू खोसिएर लगेको छ, त्यो मेरो आँखा अगाडि देखेको छ। ती बच्चाहरू चिच्याउँदै भनिरहेका छन्, कति दुःख लाग्छ भन्नुहोस् न, चिच्याउँदै भनेका छन् हामीलाई यहीँ मारिदिनुहोस्, बरु यहीँ मारिदिनुहोस्, हामीलाई झुन्ड्याएर मारिदिनुहोस्, हामी यहीँ मर्न बाध्य छौँ, तर मेरी आमा छोड्दैनौँ भनेर यति चिच्याइ चिच्याइ भन्नुभयो कि म थाम्नै सकिनँ। र म जुन एउटा चाहिँ त्यहाँ उहाँलाई एउटा सान्त्वना दिन, उहाँलाई चाहिँ ठिक छ तपाईँ नआत्तिनुहोस्, भोलि यस्ता यस्ता कुराले गर्दा कसैले समाजमा फेरि अर्को जघन्य अपराध जन्मियो, अर्को घटना घट्यो, उहाँले आत्महत्यासम्म गर्न बाध्य हुनुभयो भने जिम्मा कसले लिने भन्नु न। भनेपछि हामीले कमसेकम एउटा कार्य गर्दाखेरि त्यो कर्मले भोलि समाजमा अर्को घटना त दोहोरिँदैन भन्नेतर्फ ध्यान जान जरुरी छ। विशेष गरी युट्युबरहरूलाई म भन्न चाहन्छु, पैसा मात्र ठुलो कुरा होइन। आज घटनालाई अर्कै मोड दिइरहेको छ त्यो अवस्थामा जुन सम्बन्धित निकाय आएर, सरकारवाला निकाय आएर भनिरहेको अवस्था थियो, तपाईँलाई केही पनि हुँदैन, तपाईँ चुप्प लागेर बस्नुहोस्, तपाईँले कुनै अपराध गरेको होइन भनिरहनु भएको रहेछ उहाँहरूले। र अचानक ती भाग्य न्यौपाने जस्ता व्यक्तिहरू त्यहाँ पुगिदिएपछि घटनाले अर्कै मोड लियो। हामी बाध्य भयौँ। आज यसरी समाजमा यस्तो आइसकेपछि हामीलाई दबाब आयो, ती बच्चाहरू उद्धार गर्नुहोस् भनेर दबाब आएपछि हामीले यो गऱ्यौँ भनेपछि समाजमा घटेको छ घटना एउटा, र युट्युबरहरूको कारणले गर्दा त्यो घटना अर्कै बनिदिन्छ। र के गर्छ समाज? सबै समाज चाहिँ त्यतैतिर्फ, समाजको ध्यान त्यतैतर्फ केन्द्रित भएको अवस्था छ। तसर्थ मेरो आग्रह के हो भने जसरी युट्युबरहरू लागि पर्नु भएको छ कुनै पनि एउटा उसमा पैसा कमाउनु ठुलो कुरा, जसरी भाग्य न्यौपानेले भन्नुभयो नि 10,000 मैले तपाईँलाई दिएँ, म फिर्ता लिन आएको, कति सजिलो छ। उहाँले आफ्नो गोजीबाट दिएको पैसा त होइन नि त्यो, उहाँले त सोच्नुभयो अनि सक्नुहुन्छ उहाँले त्यो चाहिँ कन्टेन्ट बनाएर उहाँले जति पैसा कमाउनु भयो, आज त्यो पैसा लगाएर त्यो बालगृहका नानीहरूलाई चाहिँ मैले आज चाहिँ हस्तान्तरण गरेँ भनेर भन्न सक्नुहुन्छ उहाँले? सक्नुहुन्न नि त। आज त्यो पैसा उहाँले जहाँबाट चाहिँ लिनुभएको थियो 10,000 मात्र त लिनुभएको होइन होला। त्यो घटनालाई देखाएर, त्यो घटनालाई चाहिँ सार्वजनिक गरेर उहाँले पैसा कति कमाउनु भयो भन्न सक्नुहुन्छ? यति यसरी चाहिँ एउटा नारीको चरित्र हत्या गरिदिने, चिरहरण गरिदिने एउटा नारीको, यो त सम्भव छैन नि त, यो गर्नु हुँदैन।
तपाईँ त्यहाँ जानुभयो नि, तपाईँ त्यहाँ जानुभयो नि होइन? त्यहाँ गइसकेपछि तपाईँले पुष्पा अधिकारीलाई भेट्नुभयो, के छ अवस्था उहाँको?
भेटे उहाँ एकदमै, उहाँमा कुनै पश्चाताप छैन। हेर्नुहोस्, उहाँले गल्ती गरेको जस्तो कुनै पनि एउटा अपराधीले अपराध गर्यो भने त हामी देख्न सक्छौँ नि त, छैन। यति शालीन मुद्रामा हुनुहुन्छ उहाँले, कानुनलाई सहयोग गर्नुहोस्, ठिक छ मैले गलत प्रक्रिया अपनाएँ होला, तर मेरो इन्टेन्सन गलत थिएन भनेर उहाँले भनिरहनु भएको छ। उहाँको अनुहारमा त्यो बच्चाहरूलाई मबाट खोसिने भए भन्ने मात्र चिन्ता छ। म यो समाजमा उदाङ्गो भएँ, मलाई गलत भने भन्नेको उहाँमा कुनै पनि एउटा पश्चाताप छैन, किनभने उहाँ सही हुनुहुन्छ। एउटा नारी, मैले भनिसकेँ, यति भन्दै गर्दा उहाँले सम्पूर्ण रूपमा उहाँले सही गर्नुभयो मैले भनेको छैन। उहाँले जुन प्रक्रिया अपनाउनु भयो त्यो प्रक्रिया गलत भयो, तर उहाँले किन गर्नुभयो? एउटा चेली समाजमा तिरस्कृत नहुन्, भोलि त्यो समाजमा चाहिँ यो चाहिँ बच्चाको बाउ को हो भनेर समाजले प्रश्न नगरोस् र विदेशमा गएका चेलीहरू यसरी बलात्कृत भएर नेपाल फर्कन्छन् भनेर एउटा गलत नजिर नबसोस् भनेर उहाँले एउटा पुण्यको काम गर्नुभएको थियो। तर भयो कि उहाँलाई आज अपराधी जस्तो बनाएर आज उनको काखबाट दिन दहाडे ती बच्चाहरू खोसिँदैछ, बच्चाहरूलाई घिसारेर लत्याएर उनीहरू चिच्याइरहेको आवाज हेर्नुहोस्, अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। भनेपछि आज मलाई यो भाग्य न्यौपाने जस्ता व्यक्तिहरू समाजमा किन छन् र यिनलाई चाहिँ सरकारले कारवाही गर्ने कि नगर्ने? आज एउटा घटनालाई अर्कै मोड दिएर अर्का जघन्य अपराध चाहिँ निम्त्याउने यस्ता चाहिँ भाग्य न्यौपाने जस्ता व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने? हिजो यति यसले हिजो भाग्य न्यौपानेले गरेका राम्रा कामलाई यसले कदापि चाहिँ माफ गर्न सक्दैन। उनले हिजो राम्रो काम गरे भन्दैमा आज उनले गरेका नराम्रा कामहरूलाई हामीले एप्रिसिएट गर्न मिल्दै मिल्दैन।
जयकिशन दाई, तपाईँ अलिकति यस्तो कुसंस्कार विरुद्ध पनि होइन, अनियमितता विरुद्ध, नराम्रा काम विरुद्ध पनि आवाज उठाउनुहुन्छ, चलचित्रको पर्दामै पनि तपाईँले त्यस्ता आवाजहरू उठाउनुहुन्छ होइन, यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो देशअनुसारको भेष यहाँ के भयो भने सबै अब ठुलाले जे सिकायो सानोले पनि त्यही सिक्ने भने जस्तै होइन। जस्तै हाम्रो पुष्पा के अधिकारी होइन, पुष्पा अधिकारीजीको मामलामा चाहिँ म के भन्छु भने उहाँले जुन बच्चाहरू 15 जना पाल्नु भएको छ त्यो एकदम राम्रो काम हो।
हजुर,
र अहिले 16औँ बच्चाको बेलामा उहाँले एउटा सानो गल्ती गर्नुभयो, उहाँले माफी पनि माग्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँलाई पनि अहिले 16औँ बच्चामा आएर चाहिँ नियत किन खराब भयो भने होइन, त्यो आफूभन्दा माथिको मान्छेहरूले गरिरहेको कामले गर्दा के मान्छे प्रोत्साहन यस्तोमा मिल्छ कि नराम्रो काममा चाँडै। यहाँ अहिले के भइरहेको छ भने सानोदेखि ठुलोसम्म जहाँ पनि ठग्ने, लुट्ने होइन, ढाँट्ने यस्तो चलन आइरहेछ र त्यही मान्छे हाइलाइट पनि भइरहेछ। र अहिले समाज सेवी बनेर होइन पैसा कुम्ल्याउने एकदम चलन चल्ती एकदमै व्यापक छ। र मैले यो हाम्रो यो अनलाइन पाना टिभीको धेरै इन्टरभ्यूमा पनि भनेको छु, मोबाइल टिभीमा पनि भनेको छु होइन। मैले त्यो आफ्नै आँखा अगाडि पनि देखाएको छु कि म तुलसीलाई त्यो मान्छेको थाहा छ, म नाम भन्दिनँ, जस्तै मैले भनेको थिएँ नि एकचोटि। जस्तै एकजना मान्छे थियो क्या, अब मानिलिउँ यस्तै अब समाजसेवी भनेर उसले देखाउन खोजिरहेको थियो।
हजुर,
अब हामी जस्तै त्यो मान्छे तिमी भयो, म भएँ नि, अरू मान्छेहरू पनि छ मानिलिउँ साथीहरू होइन। त्यो हामी एकदम हाँसी खुसीको गफ भइरहेको हुन्छ, यस्तो फलानु केटी यस्तो, फलानु केटो यस्तो भनेर कुरा काटिरहेको हुन्छ नि, त्यो के भनेर भन्दा मान्छे होइन ठ्याक्क मेसेन्जरमा कल आउँथ्यो कि ला छोरा एकछिन है भनेर ठ्याक्क मेसेन्जरमा फोन भिडियोमा तुरुन्तै उसको मुड चेन्ज के, तर आँखा आँसु पनि निकाल्ने, म त छक्क पनि हेराएर भएको थिएँ कि मैले तुलसीलाई भनेको छु त्यो कुरो है। अनि त्यसपछि अनि के भयो फलानाजी के भयो भन्दा नि यस्तो त पुरा रोएर होइन, त्यो जो मान्छेको निउमा उसले पैसा उठाइरहेको थियो उसको नाममा पैसा मागिदिने, तुरुन्तै क्या रोइदिने भने मतलब कति नाटक क्या। अनि त्यसपछि त्यो फोन काट्यो, ल ठिक छ हामी त्यो पठाइदिन्छौँ भनेपछि फोन मेसेन्जरमा भिडियो कल काट्यो, विदेशबाट गराएको थियो कि काट्यो, काटेपछि म हेराएर के हो भनेर भन्दा यस्तै हो त यो हाम्रो अब यहीँ यस्तै चल्छ भन। फेरि अर्को तुरुन्तै फोन हाँसिरहेको थियो नि, अर्को एकछिनै दाइ तुरुन्तै फेरि सिरियस, बाबुले टिभी हेर्छु भनिरहेको थियो किनिदिन सक्दिनँ एकैचोटि के भने मतलब टिभी माग्यो उसले। जस्तै त्यसपछि कति कति टिभी आयो, के के आयो त्यो पनि मलाई थाहा छ, राख्ने ठाउँ पनि पाएको थिएन त्यो मान्छेले। भने मतलब कस्तो नि, यहाँ समाजसेवीको खोल ओढेर लुट्न बसेका धेरै बुवासोहरू धेरै भएको छ। अनि अब यो पुष्पाजीको पनि के हो भने अब उहाँले भन्नुभयो सिर्जनाजीले युट्युबहरूको बारेमा, युट्युबमा पनि के छ भने कन्टेन्ट पाएपछि त्यो के पछि लाग्यो भने जस्तो पछि लाग्ने, किनभने त्यो भाइरल बनाइदिने ऊ भएपछि मलाई जहाँ लाग्छ त्यो अधिकारीजीले उहाँले पनि त्यो एउटा कहिलेकाहीँ मान्छेको मती बिग्रिन्छ, अर्को उहाँले देखासेखी गर्नुभयो, उहाँले बाक्सामा बच्चा हाल्नुभयो, त्यो पछि दर्शक जनताहरूको सिम्पथी
होइन, मैले चिरिहालेँ तपाईँको कुरालाई। कस्तो रहेछ भने उहाँ जुन समाजमा बस्ने हुनुहुन्छ नि, समाज पनि त्यही त हो नि। समाजले भोलि यो बच्चा कहाँबाट ल्याइस्, यसको बाउ को हो, तैँले किन ल्याइस् भन्ने जस्ता अनेक किसिमका प्रश्न नउब्जियोस् भनेर उहाँले मैले भेट्टाएर ल्याएको होइन, भोलि त्यसको आमा को हो त भनेर प्रश्न नगरौँ भनेर त्यो आमालाई जोगाउनलाई होइन, आमालाई जोगाउनलाई उनले त्यो खेल रचिछन्।
त्यसमा छ, त्यो पनि हो।
र भइदियो के भन्दा युट्युबरहरूले चाहिँ यसलाई तोडमोड गरेर अर्कै बनाइदिएछन् कि।
यसमा नि म भन्छु जस्तै न यो कुरो नि सही हो। यदि हामीले नि कुनै बच्चा भेटायो भने होइन, अब कहाँबाट ल्यायो भन्ने कुरो त यदि त्यो बगाउन सकिन्छ, तर उहाँ चाहिँ पहिल्यैदेखि केयर बालगृह भनेर अनाथालय नै खोल्नु भयो भएर उहाँलाई त्यो समस्या हुनु नपर्ने हो।
हो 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 हो
उहाँको त्यो यो बच्चाको बेलामा चाहिँ अलिकति नियत त्यो पनि थियो, अनि अलिकति उहाँको नियत पनि बिग्रियो अथवा कसैले बिगारिदियो।
आमालाई जोगाउनु पर्ने रहेछ। हो
किनभने अब जस्तै युट्युबको कुरा आइरहेछ, जस्तै त्यो बच्चा आएपछि युट्युबहरू चाहिँ त्यहाँ कसरी पुग्यो भने म चाहिँ त्यो मेरो प्रश्न चाहिँ त्यहाँ छ कि त्यो युट्युब जसले खिच्न गयो त्यसलाई पनि उहाँहरूले बोलायो होला कसैले न कसैले त, किनभने उहाँहरूलाई पनि भाइरल बन्नु थियो।
हो हो
भाइरल बन्नु नेपालीहरूको मनको कमलो हुन्छ। जस्तै अहिले यही बच्चाको काण्ड पनि देखियो, अब त्यो अलिकति हतार हतारमा टिप्दा त 6-7 लाखको हिसाब आयो भनेपछि होइन, भित्री रूपमा कति आएछ त्यो उहाँहरू जानुहोस् या भगवान् जानुहोस् अथवा होइन, त्यो जसले पठाएको छ पैसा उहाँहरूले भन्नुपर्छ। मैले मोबाइल टिभीमा हिजो कि अस्ति लाइभ आएर पनि यो कुरा उठाएको थिएँ। मैले यो केसमा मात्र होइन कि यहाँ धेरै मान्छे यस्ता समाज सेवी भनेर होइन, मानिलियो होइन, मैले मोबाइल टिभीको लाइभमा भनेको थिएँ हामी 3 करोड नेपाली छौँ, 3 करोड नेपालीमा 3 करोडले चन्दा दिन्छ सहयोग गर्छ भने छैन। मैले सिर्जनाले भनेको थिएँ नि बिहान होइन, के अरे 1 लाख मान्छे मात्रै एउटा राम्रो मन भएको मान्छेले 10-10 हजार दियो भने 1 अरब हुँदो रहेछ।
हो हो त हो हो।
1 लाख मान्छेले हजारै हजार रुपियाँ मात्रै दिए पनि 10 करोड हुँदो रहेछ। अनि यसरी मान्छेहरू एउटा कुनै एउटा
अनि उसले त दुःख गर्नै परेन होइन, पैसा त यत्तिकै आइरहेको छ,
पात्र खडा गर्ने, अनि अब दुःख गर्ने कसले त, नाम कमाउन होस् चाहे दाम कमाउन होस्, अब मेहनत गर्ने चलन नेपालमा सजिलो भइदियो।
सजिलो सजिलो भयो।
किनभने जस्तै अहिले हाम्रो सृजनाले भने जस्तै युट्युबरहरूले होइन तुरुन्तै भाइरल नै बनाइन्छ।
हो त
जस्तै म 118वटा फिल्म खेले मान्छे, अस्ति लोभी पापीले 119औँ भयो, म 119वटा फिल्म 20 वर्षमा खेलेँ, मभन्दा भाइरल अहिले तुरुन्तै 1 महिना भइदिन्छ। जस्तै अहिले त्यो कुममा बोकेर बच्चा हिँड्ने के अरे अर्जुन विक होइन, अर्जुन विकलाई मैले आफैले चिन्न थालेको छु होइन, भने मतलब अहिले के चिन्दैन
म त जयकिशनलाई चिन्दैनन् होला, उनलाई चिनिसक्यो हो त।
होइन। अब के छ भने होइन, कसलाई के गर्ने भन्ने नै यो रहेन कि। अनि त्यो जस्तै भाइरल हुन पनि समय लागेन, पैसा कमाउने फेरि यस्तो चिजमा पैसा आइहाल्छ कि झन् झन्। जस्तै यही हाम्रै अनलाइन टिभी, अनलाइन पाना टिभी र मोबाइल टिभीमा अस्ति एउटा के अरे हामीले किडनी फेल भएको 23 वर्षीय एउटा के आले मगरको भिडियो पनि हालेको थियौँ नि, त्यो बेला नि मलाई धेरैको फोन आयो, तर म यस्तो बिचमा पर्नै चाहिएन। मैले उहाँको नम्बर ठेगाना भिडियोमै राखिदिएको छ, उहाँलाई कन्ट्याक्ट गर्नु होला भनिदिएँ मैले। त्योभन्दा अगाडि मैले मोबाइल टिभीमा एकजना दुईवटा आँखा त्यो काम गर्दा गर्दै बिग्रेको एउटा दाङको एकजना दिदीको उहाँको आफन्तहरूले मलाई दाइ जसरी लाइभ गरिदिनु पऱ्यो भनेर मैले फेसबुक र मोबाइल टिभीमा लाइभ गरिदिएँ। तर त्यसो भिडियो चाहिँ फेरि जहाँ धेरैले हेर्दैन रहेछ, तर जतिले हेरे पनि होइन मलाई धेरै फोन आयो कि म उहाँहरूलाई सहयोग गर्न चाहन्छु, त तपाईँको खाता नम्बर कति हो भनेर मलाई सोध्नुभयो। भनेपछि यस्तै मलाई यस्तै अरूलाई पनि सोध्छ होला, तर मैले कसैसँग नि
सोध्छ होइन, मलाई पनि भन्नुभएको छ, कतिजनाले भन्नुभएको छ।
मैले कसैसँग पैसा लिइनँ, मैले उहाँको नम्बर दिएँ, उहाँको खाता नम्बर यो हो, उहाँलाई नै हालिदिनुहोस्, मैले एउटा तपाईँलाई जानकारी मात्र गराइदिएँ भने मैले एउटा 700 जनाले हेरेको छ क्या त्यो भिडियो जम्मा 700 जनाले हेरे भिडियोमा त्यत्रो कल मलाई आउने रहेछ भनेपछि होइन, यो लाखौँ लाखले हेरे भिडियोमा कति सहयोग जम्मा हुन्छ होला, त्यसको हिसाब कसले गर्छ त?
हो त
यहाँ त करोडौँको कुरो छ क्या।
सृजनाजी, एउटा कुरा छ नि, जस्तो अब यो घटनालाई जस्तो गरिए पनि अब ती महिला जो चितवनकी भनिएको छ 38 वर्षीय महिलाको बच्चा होइन, अब उनले चाहिँ बच्चा बुझेर पनि लगिसकेको बिचमा प्रक्रिया पुऱ्याएर अब यो त झन् जोगिएन नि, उनको जीवन के हुन्छ?
हुन्छ। होइन, कस्तो भयो भने एकदम झन् एकदमै संवेदनशील कुरा उठाउनु भयो तपाईँले होइन। उनले जुन कुरा बाहिर नआओस् भनेर यो जुन एउटा प्रक्रिया अपनायो नि, आज उदाङ्ग भयो हेर्नुहोस्। आज युट्युबरहरू त्यहाँ पनि पुगिसक्नु भयो, ती महिलाबाट पनि पुगिसक्नु भयो। उनले जुन कुराहरू बाहिर नआओस् भनेर चाहिँ बच्चा त्यहाँ लगेर राखेकै थिइन् होइन, आज उदाङ्ग भयो हेर्नुहोस्। उहाँलाई गाली आउन थाल्यो, जो आमा हुनुहुन्छ उहाँलाई गाली आउन थाल्यो होइन।
उहाँ विवाहित पनि हुनुहुन्छ के अरे सायद,
विवाहित हो, बच्चाहरू।
विवाहित पनि हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, श्रीमान हुनुहुन्छ उहाँको, अनि उहाँलाई अनावश्यक गाली आउन थालेछ कमेन्टहरूमा होइन।
बच्चा अलरेडी छ अगाडि। आउँछ आउँछ।
गाली आइसकेपछि उहाँले सहन सक्नु भएन, आफ्नो बच्चा त्यसरी भाइरल भइरहेको छ होइन, आफ्नो बच्चाको बारेमा अनावश्यक टिका टिप्पणीहरू आइरहेको छ भनेपछि एउटा आमा न हो, उहाँले सहन सक्नु भएन। नसकेपछि उहाँ आफै आएर बालगृहबाट जसले हस्तान्तरण गर्नुभएको थियो पहिला एउटा मिडिएटरको माध्यमबाट चाहिँ हस्तान्तरण गरिसक्नु भएको थियो, त्यो सहन नसकेर, आलोचना सहन नसकेर उहाँले बच्चा लैसक्नुभयो।
प्रहरीको उसमा राखेर प्रहरीको रोहबरमा जिम्मा पनि लगाइसकियो। र पनि अब जिम्मा लगाइसकेपछि युट्युबरहरू फेरि पछि पछि लाग्नुभयो, पछि पछि लागेर त्यहाँ पनि पुग्नुभयो अरे, उहाँका इन्टरभ्यूहरू पनि आइसक्यो भन्ने कुराहरू आइरहेछ। यसले के गर्यो भने भोलि अब उहाँ समाजबाट तिरस्कृत हुने अब निश्चित छ। आशा गरौँ यो नहोस्, किनभने यो बाध्यता हो उहाँको। विदेशीनु कोही पनि एउटा नेपाली नारीको चाहिँ रहर हुँदैन, बाध्यता हो। यदि नेपाल सरकारले नेपालमै रहेर एउटा उहाँलाई चाहिँ गरी खाने बाटो बनाइदिएको हुन्थ्यो भने आज ती नारी विदेशिनु पर्दैन थियो। र उनले नेपालमै रहेर आफू सुरक्षित रहेर आफ्नो घर परिवारसँगै रहेर र त उनी यो समाजमा चाहिँ निर्धक्क साथ इज्जतका साथ बाँच्ने अवस्था हुन्थ्यो नि त। तर आज त्यो भएन, अब हुँदैन। भनेपछि म यो नेपाल सरकारको पनि दोष देख्छु यसमा।
100% हो, 100%।
यहाँका अधिकांश कल कारखानाहरू ध्वस्त पारियो, यहाँ कुनै रोजगारीका अवसरहरू नै छैन, रोजगारीका अवसरहरू सम्पूर्ण रूपमा नष्ट पारियो। र के फिल गराइयो चाहिँ यहाँका नागरिकहरूलाई, तिमीले विदेशिनु नै पर्छ, तिमीले घाँस बाँस कपासको लागि विदेश नै जानुपर्छ, तिमीले आफ्नो चाहिँ परिवार पाल्नको लागि तिमी नेपाल बस्न चाहिँ हुँदैन तिमीले भनेको छ। हालै मात्र तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले के अरे मन्त्रीज्यूले के भन्नुभएको छ भने हामी यो कोरोनाको सङ्कट समाधान हुने बित्तिकै हामी विदेश पठाउँछौँ नेपालीहरूलाई भन्नुभएको छ। कति लज्जास्पद कुरा हो भन्नुहोस् न। आज हो भन्नु छैन, म यहीँ रोजगार दिन्छु भन्नु त जहाँसुकै जाओस् दाइले भने जस्तो विदेश पठाउँछु भन्नुभएको छ।
रोजगार दिन्छु भन्नु छैन, विदेश पठाउँछु।
आज यो देश नेपालको कुल गार्हस्थ उत्पादनको 30% त तपाईँको रेमिटान्सले हो गर्छ र ती पनि त्यहाँ गएर चाहिँ काम गरेका जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको जीवधनको सुरक्षा छैन। आज दिन दहाडै एउटा नेपाली कुटिएका कुराहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। आज चोरीका कुराहरू त्यत्तिकै आइरहेका छन्। बलात्कारले त आज यत्रो घटना सृजना गर्यो भनेपछि भोलि यसको जिम्मा नेपाल सरकारले लिने कि नलिने, यहाँका शासकहरूले लिने कि नलिने? र सधैँ एउटा चाहिँ त्यो घटना किन घट्यो भन्दा पनि, घटना घट्यो भन्दा पनि घटना किन घट्यो भन्नेतर्फ हामी जाने कि नजाने, र भोलि यस्ता समस्याको न्यूनीकरणतर्फ हाम्रो राज्यको ध्यान जाने कि नजाने भन्ने कुराहरू हुन्छ। अब त्यो महिलाले समाजमा बाँच्न पाउने कि नपाउने भन्नुहोस् न। अब त्यो महिलालाई एउटा अनाथ आश्रममा त्यो बच्चा लगेर राख्दा त आज पुष्पा अधिकारीलाई यति ठुलो चाहिँ अपराध गरेको जस्तो चाहिँ बनाइएको छ भने आज त्यो महिलाको विषयमा सोच्नुहोस् त एकचोटि, अब के हुन्छ, अब के हुन्छ त्यो महिलाको बारेमा? भोलि तिनले आत्महत्या गरिन् भने यो जिम्मा समाजले लिने कि नलिने, र कथित युट्युबरहरूले लिने कि नलिने, र यो सिङ्गो राज्यले लिने कि नलिने?
अनि यहाँ त समस्या त होइन, समस्या त यहाँनिर के भइदियो भन्दाखेरि एकातिर पुष्पा अधिकारीलाई चाहिँ अपराधी बनाइयो, अपराध बनाइयो होइन, अपराधै मान्छे मारेको भन्दा पनि ठुलो अपराध गरेको जस्तो बनाइयो।
समस्या यहाँ छ नि त। बनाइयो, हजुर, मारेको जस्तो। आज मान्छे मार्नेहरू हेर्नुहोस् खुलेआम तपाईँको चाहिँ सजाय नकट्दै खुलेआम हिँडिरहेका छन्। बलात्कारीहरू आजसम्म चाहिँ कानुनको कठघरामा आएका छैनन्। भ्रष्टाचारीहरूले आज देश खोक्रो पारेका छन्। र आज एउटा बच्चालाई, सामान्य बच्चालाई ल्याएर आश्रय दिँदा मैले ल्याएँ भनेर एउटा प्रक्रिया पुर्याउनलाई मिडियामा आइन् त के ठुलो अपराध गरिन् उनले? मैले भेटाएर ल्याएको हो बच्चा भन्न उनले चाहिँ एउटा माध्यम चुनिन् त के अपराध गरिन् उनले? अपराधी त तिनीहरू हुन् जसले यो घटना चाहिँ घटाएका छन् र घटना जसरी बाहिर आएका छन्। आज बलात्कृत हुन बाध्य कसले पार्यो? यो समाजले पार्यो, यो राज्यले पार्यो। भनेपछि त्यतातर्फ जाने कि नजाने?
अनि यहाँनिर त तिनजनाकै ज्यान चाहिँ जोखिममा देखियो नि त, त्यो बच्चा भर्खर जन्मेको बच्चा, बच्चाको आमा होइन।
अभियसली बच्चाको त्यस्तै, त्यही त मलाई त्यही त दुःखको कुरा हो यो होइन। अब एक त पुष्पा अधिकारी जसले संरक्षण दिन्छु भनेर गरेकी थिइन्, आज तिनैबाट चाहिँ बच्चाहरू खोसिएको अवस्था छ होइन। एकछिन लोकप्रिय हुनलाई नाटक देखाएर हुन्छ र त्यो क्षेत्रमा रहेर ती बच्चाहरूको चाहिँ संरक्षण गर्न, ती बच्चाहरूको उसमा रहेर सेवा गर्न त्यत्तिकै गाह्रो छ, सम्भव छैन नि। आज राज्यले मागेर खाने बनाइदियो त के गर्नु? आज यहाँका जनताहरूलाई तिमी स्वावलम्बी हुनुपर्छ भनेर जनतालाई सिकाउँदै सिकाएन, तिमीहरू चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ भनेर सिकाउँदै सिकाएन। आज ती महिलालाई जसले समाजसेवाको क्षेत्रमा लागिरहेका छिन्, तिमीले चाहिँ मागेरै तिमीले यो बच्चाहरू पाल्नुपर्छ भनेर सिकायो त के गर्नु? र फेरि कथित समाजसेवीहरू जो हुनुहुन्छ एउटा मिडिया अगाडि देखिने बित्तिकै उहाँहरू आफ्नै बन्नु, आफू माध्यम बन्नु भएको छ र चाहिँ म चाहिँ को आफूलाई चाहिँ धनाढ्य सम्झिनेहरू उहाँहरू चाहिँ सेवा गरेको नाममा आफै चर्चित हुन खोज्दै हुनुहुन्छ। यसले ल्याएको समस्या हो यो।
अब के हुनुपर्छ? जस्तो तपाईँ भाग्य न्यौपानेलाई के भन्नुहुन्छ?
भाग्य न्यौपानेलाई मैले योभन्दा अगाडि राम्रोसँग चिन्दा पनि चिन्थिनँ, नाम सुनेको थिएँ होइन। उहाँले ठिक छ चाहिँ तात्तातो खबर भन्ने छ के अरे उहाँको होइन। उहाँले तत्काल नै घटनास्थलमा पुगेर घटनाहरू बाहिर चाहिँ ल्याउनुहुन्छ भन्ने सुनेको थिएँ। र अब म सोच्न बाध्य भएको छु, उहाँले चाहिँ कतै कुनै घटनालाई अर्कै मोड दिएर यस्तै त गरिरहनु भएको छैन भनेर म अब सोच्न बाध्य भएको छु। किनभने उहाँ आफै न्यायाधीश होइन, उहाँ आफै अदालत होइन, उहाँ आफै प्रहरी प्रशासन होइन, उहाँ एउटा युट्युबर हो जसको नियमन गर्ने निकाय छैन। उहाँले गल्ती गरे पनि, उहाँले राम्रो गरे पनि पनिसमेन्ट र रिवार्ड दिने व्यवस्था नेपालमा छैन। यसकारण पनि उहाँ यति अराजक भएर गइरहनु भएको छ। मलाई चाहिँ शङ्का त्यहाँ लाग्न थालेछ। आज उहाँले आज 10,000 रुपियाँ उहाँलाई दान गर्दै गर्दा त्यो 10,000 कसले दियो र त्यो चाहिँ उहाँले जुन फिर्ता लिनुभएको चाहिँ देखाउनु भएको छ नि, त्यो उहाँले जसले दिएको उहाँलाई फिर्ता गर्नुभयो कि भएन? यो कुराहरूको चाहिँ जवाफ कसले खोज्ने? आज 10,000 उठाउनलाई उहाँले को कतिजनासम्म हात फैलाउनु भयो र 10,000को चाहिँ यहाँ दिँदै गर्दा उहाँले कति पैसा चाहिँ कलेक्सन गर्नुभयो? खै लेखाजोखा, त्यो लेखाजोखा कसले गर्ने आज? भनेपछि भाग्य न्यौपानेजी, तपाईँले आज तपाईँका कारणले आज एउटा काखमा आफ्ना आमा बाबु गुमाएर बसेर अर्को सेकेन्ड आमा, दोस्रो आमा पाएँ भनेर चाहिँ एकदम न्यानो मानेर छाती फुलाउँदै गरेका ती साना नानीहरूलाई हेर्नुहोस्, आज चिच्याउँदै गरेका तिनका चिच्याहट सुन्नुहोस्। आज तपाईँको कारणले गर्दा आज ती नानीहरू फेरि टुरा भएका छन्। तिनीहरूले भनिरहेका छन् हामी मर्न तयार छौँ तर हामी यी आमा छोड्दैनौँ। किनभने त भन्दाखेरि आज तिनले आफ्नो आमाले भन्दा बढी गरेर राखेकी रहेछन् भनेर म प्रष्ट भएको छु। भनेपछि त्यति पनि तपाईँ देख्न सक्नु भएन भने तपाईँले स्ट्याटस लेख्नु भएको रहेछ आवेशमा आएर मैले ती नारीमाथि अपमान गरेँ भनेर। नारी को हुन् भनेर चिन्नुहोस् पहिला, नारीलाई कस्तो किसिमको व्यवहार गर्नुपर्छ भनेर तपाईँको आमालाई गएर सोध्नुहोस्, तपाईँको दिदीबहिनीलाई गएर सोध्नुहोस्, अनि थाहा हुन्छ नारीको संवेदनशीलता र नारी के हो भन्ने कुरा। यत्तिकै प्रश्न उठाउने अधिकार तपाईँलाई छैन।
त्यहाँनिर दुईवटा कुरा जस्तो छ नि, पुष्पा अधिकारीसँग उनले चाहिँ त्यो इन्टरभ्यू लिँदै गर्दाखेरि दुईवटा कुरा चाहिँ संवेदनशील देखिएको थियो। एउटा अहिलेको महामारी सोसियल डिस्टेन्सको कुरा, अर्को महिलालाई चाहिँ अँगालै हाले जस्तो, काखैमा बोके जस्तो त्यो तरिकाले चाहिँ प्रस्तुत हुनुभएको थियो।
सरासर उहाँले हेपेको हो, सरासर उहाँमा नैतिकता छैन, उहाँ एउटा संस्कारी मान्छे पनि होइन, योबाट थाहा हुन्छ।
हजुर
उहाँ सरासर जानुभएको छ र तपाईँ यहाँबाट नागेर जानुभएको छ, सरासर गएर एउटा चाहिँ आफ्नो चाहिँ घरकी श्रीमतीलाई अँगालो मारेको जस्तो त्यो व्यवहार देखाउनु भएको छ। नारी हच्किँदैछिन् त्यहाँ, पुष्पा अधिकारी हच्किँदै गर्दा उहाँलाई पुरा धम्क्याए जस्तो गरेर होइन त्यो किसिमले प्रस्तुत हुनुभएको छ, त्यो पनि यो कोरोनाको महामारीमा।
हजुर।
भनेपछि उहाँ एउटा अचेतनशील प्राणी हो यो समाजको, उहाँलाई यो अधिकार छैन। उहाँले उहाँको सानो गल्तीले आज कत्रो घटना निम्तियो हेर्नुहोस् न आज। भनेपछि उहाँलाई त्यसै छोड्न मिल्छ? र यथाशीघ्र भाग्य न्यौपानेलाई पनि कानुनी कठघरामा ल्याएर उहाँमाथि छानबिन हुनुपर्छ भन्ने मेरो माग हो।
जस्तो यसमा छ नि तपाईँ अभियानहरूमा पनि हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ नि होइन, कानुनी हिसाबले अब के हुन्छ? जस्तो भाग्य न्यौपानेलाई कारवाही हुनुपर्छ तपाईँ त्यो भन्नुहुन्छ?
अब मैले भनिसकेँ भाग्य न्यौपाने एउटा युट्युबर हो, युट्युबरलाई सजाय दिने निकाय नै छैन। यसमा जो चाहिँ सरकारवाला पक्षहरू छन् उहाँहरू नै चिन्तित हुनुहुन्छ। आज प्रधानमन्त्रीको केस पेन्डिङमा छ, प्रधानमन्त्रीलाई चाहिँ 10 अर्ब स्विस ब्याङ्कमा छ अरे भनिदिएर आज त्यही विवादित कुरा गरेको र त्यो केस पनि पेन्डिङमा रहेको गुनासो आज चाहिँ प्रेस काउन्सिलका अध्यक्षले हामीलाई बताइरहनु भएको छ। भनेपछि उसलाई सजाय छैन। सजाय दिने भनेको तपाईँ हामी जस्ता सचेत नेपाली नागरिकले सामाजिक सञ्जालबाट हुन्छ कि आफू जुन जुन निकायमा छौँ त्यो क्षेत्रबाट समाजमा हुन्छ कि सामाजिक बहिष्कार गर्नेदेखि लिएर र तिमी गलत गर्यौ तिमीले भनेर उसलाई देखाउन सक्नुपर्छ। तिमी अब यस्ता घटना नदोहोऱ्युन्, तिमीले यस्ता कुराहरू बोल्दाखेरि यस्ता विषयवस्तुहरू उठान गर्दाखेरि तिमीले अब सचेतना अपनाउनुपर्छ भनेर म उनलाई आग्रह गर्न चाहन्छु।
जस्तो उनले अब पुष्पा अधिकारीले पनि मानहानिको,
र उनले र भाग्य न्यौपानेले पनि जसरी पछिल्लो समयमा चाहिँ विदेशबाट आउने पैसाहरू कलेक्सन गरेर जसरी समाजसेवाको नाममा चाहिँ सेवा गरिरहनु भएको छ, यस विषयमा पनि छानबिन हुनुपर्छ। यो अर्थमा पनि उहाँले चाहिँ कसले पैसा पठाउनु भयो त, कसले कति पैसा पठाउनु भयो भन्ने कुराहरूको लेखाजोखा छैन। आज जे गर्दा पनि भएको छ, एउटा चाहिँ क्यामेरा बोकेर होइन, एउटा युट्युब चाहिँ खोलेर चाहिँ म समाजसेवी हो भनेर समाजसेवा गर्दै गर्दा त्यो भित्रका चाहिँ रहस्यहरू बाहिर आउन जरुरी छ। अब
जयकिशन दाई के भन्नुहुन्छ तपाईँ? तपाईँ आफै अघि पनि हामी कुरा गऱ्यौँ, मोबाइल टिभी चलाउनुहुन्छ होइन, यस्तो प्रश्न कुनै बेला तपाईँलाई पनि तेर्सेला फेरि, भाग्य न्यौपानेलाई के भन्नुहुन्छ?
भाग्य न्यौपानेलाई म उहाँको भिडियोहरू चाहिँ हेर्छु होइन, मैले चिनेको छैन। र उहाँको पहिला पहिला भिडियो हेर्दाखेरि जस भाग्य न्यौपाने, शिशिर भण्डारी छ नि, उहाँले राम्रै काम गरिरहेको जस्तो लाग्थ्यो मलाई होइन, लाग्छ पनि। एकजनाको हात खुट्टा के गुमाएको थिएन, एउटा कृष्ण हो, उहाँको हातले नै लाखौँ रुपियाँ सहयोग उहाँले पनि जुटाउनु भएको हो होइन।
हजुर
र त्यही त भन्दैछु म अहिले।
त्यही अघि हजुरले भने जस्तो 10 के के भन्नुभएको थियो नि, 10को
होइन, मैले भने जस्तै होइन, भाग्य न्यौपाने उहाँहरूको कुरो होइन, जस्तै यहाँ ढोङ भनौँ न होइन, पैसा कमाउनतिर लागिरहेछन्।
त्यही भएको हो।
अब भाग्यजीहरूको चाहिँ मलाई थाहा छैन र मैले अहिले जुन भिडियोको कुरा आइरहेछ त्यो मैले त्यति राम्रो हेर्न पनि पाएको छैन, मैले अलिअलि हाइलाइट चाहिँ हेरेको छु होइन। र यो म के भन्छु भने होइन, सायद अन्तिम अन्तिम भइसक्यो होला, के अरे यो अघि उहाँको एउटा कुरामा म एकदम सहमत छु।
हो
यो जे पनि भइरहेछ यो होइन हाम्रो देशको व्यथितिले गर्दा भइरहेछ कि मान्छेको काम छैन, काम नभएपछि के गर्नु त, खान त पऱ्यो, भोको पेटमा राष्ट्रिय गीत गाउन सक्दैन भने जस्तो होइन, भोको पेट त भर्नै पऱ्यो। अब अलिक काम गर्न सक्ने बलियो बाङ्गाहरू त जालान् विदेशमा काम गरेर होइन, खाडीमा मरिमरि काम गरेर आफ्नो परिवार पाल्लान्। अब खाडी पनि जान नसक्ने अथवा होइन देशमा नि रोजगार नपाउने मान्छेले गर्ने के त भन्दाखेरि कोहीले के गर्छन् कोहीले के गर्छन्। अब यसको लागि चाहिँ होइन अब त्यही हो, नेता राम्रो जन्मिनु पऱ्यो होइन, राम्रो सुशासन हुनु पऱ्यो देशमा, जुन अब देशमा सम्भव होला जस्तो लाग्दैन,
देशमै रोजगारी सृजना हुनु पर्यो होइन।
त्यो पनि हाम्रो मनको भावना थियो होला जस्तो लाग्दैन। अहिले उहाँले भन्नुभयो फेरि अब यो खुल्ला साथ अब हामी विदेश पठाइहाल्छु भनेर भन्नुहुन्छ अरे होइन, त्यो मैले सुन्न पाएको थिइनँ, अचम्म लाग्छ होइन।
हो त, हो भन्नुभएको छ,
त्यही त अचम्म लाग्दो कुरो के, देशमा रोजगारी दिन्छु भन्नु छैन, विदेश पठाउँछु, विदेश लखडिहाल्छु। अनि एउटा देशमा जबसम्म रोजगार हुँदैन होइन तबसम्म यस्तो घटनाहरू आइ नै रहन्छन्।
त्यस्ता घटनाहरू घटिरहन्छन्।
अब त्यो कहिले होला भन्ने मलाई थाहा छैन, यो सम्भव होला जस्तो लाग्दैन कि नयाँ एकदम ड्यासिङ मान्छे आउनु पऱ्यो होइन, एउटा नेता जस्तै होइन। अकस्मात एउटा खेलाडी पाकिस्तानमा आए जस्तो इमरान खान भन्ने क्रिकेट खेलाडी, उहाँ आएर अलिकति जे अलिक हल्का फुल्का कायापलट त गर्नुभयो नि, कैयौँ पहिला पहिलाका राष्ट्रपति प्रधानमन्त्रीलाई समेत थुनिदिनु भयो नि। त्यस्तो मान्छे अब कोही आयो भने नेपालमा के होला, तर त्यस्तो मान्छे नेपालमा ल्याउँदैनन्। यहाँ चाहिँ के भने नि, बाउ काङ्ग्रेस छ भने छोरो पनि काङ्ग्रेस, बाउ कम्युनिस्ट छ भने छोरो पनि कम्युनिस्ट अनि भन्ने चलन छ। र कति मान्छेहरू थाहा नै हुँदैन। मैले हिजो कि अस्ति रवि लामिछानेको प्रोग्राममा हेरिरहेको थिएँ, एउटा वृद्ध महिला हुनुहुँदो रहेछ, उहाँलाई चुनाव आएपछि 5 वर्षपछि मात्रै नेताहरूले सम्झेर त्यहाँ अलिअलि पैसा लिएर पुग्छन् अरे कि, उहाँलाई कुन चिन्हमा भोट हाल्ने पनि थाहा हुँदैन अरे। ल यो चिन्हमा भोट हाल्नु है आमा भनेपछि उसले भोट हाल्ने रहेछ कि। त्यस्तो मान्छे मैले सुटिङमा जाँदा धेरै देखाएको छु। अनि अब त्यो हिसाबले अब राम्रो मान्छे आएर पनि मानिलिनुहोस् सिर्जना राम्रो मान्छे होला, ऊ सत्तामा आउने कहिले त होइन,
त्यही त,
हजुर,
एउटा त्यो छ कि यहाँ त अब जो नराम्रो छ त्यही माथि आइरहेको छ कि, जो गुन्डा छ जो डन छ उही नेता, जसले बढी भ्रष्टाचार गर्यो त्यही ठुलो ठुलो मन्त्री, त्यो छौन्जेल नेपालमा केही पनि हुँदैन।
हो।
किनभने यो जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन नेपालमा, जब ठुलो टाउकेर नै भ्रष्टाचार भएपछि जनताहरू त भ्रष्टाचार गर्ने भइहाल्यो नि। यहाँ हरेक पसल पसलले भ्रष्टाचार गर्छन्, तरकारीवालाले भ्रष्टाचार गर्छन्, पेट्रोल पम्पवालाहरूले भ्रष्टाचार गर्छन्, तपाईँ हामी आफैले गरेर आउँ कति ठाउँमा होइन। यो किनभने होइन, हामी माथिबाट चाहिँ सिक्दै हो, भ्रष्टाचार नगरिकन खाना पनि नपुग्ला जस्तो भइसक्यो।
हामी अब लगभग अन्तिम अन्तिममा पनि छौँ। सिर्जनाजी, तपाईँ प्रत्यक्ष त्यहाँ हेरेर आउनुभयो होइन, बच्चाहरूलाई प्रहरीले लतार्दै लग्यो भनेर तपाईँले एकदम भन्नुभयो, ती बच्चाहरूको भविष्य के देख्नुहुन्छ, अब के हुनुपर्छ?
त्यही त मलाई, म त्यहाँ एकजना दिदी साइडमा हुनुहुँदो रहेछ, मैले उहाँलाई पनि भने आमा बुवा, आफ्नो आमा बुवा नहुँदा कस्तो पीडा हुँदो रहेछ भनेर आज मैले प्रत्यक्ष देखेँ भनेर मलाई रुन मन आयो होइन। यदि त्यो नानीहरूको आफ्नै आमा बुवा हुन्थ्यो भने त्यो उमेर लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलाको उमेर, पढन चाहिँ आफ्नो पठन पाठनमा मात्र ध्यान दिनुपर्ने उमेर, आज एउटाले यता तानेको छ अर्कोले उता तानेको छ। हेर्नुहोस् है, आज एउटाले तिमी यो ठाउँमा हुन्नौ भनेको छ, अर्कोले उता लगेको छ। भोलि प्रहरीहरूले त्यहाँ लग्दा पनि होइन, त्यहाँ लग्दा पनि तपाईँको त्यहाँ पनि सुरक्षित छन् त छैन नि त। त्यो त करकापले जबरजस्ती गरिएको चाहिँ उद्धार हो नि त त्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई यति दुःख लाग्यो, यति दुःख लाग्यो। र पनि त्यहाँ अर्को एकजना दिदीले के भन्नुभयो भने उहाँ आफै एउटा अनाथ आश्रम चलाएर बसिरहनु भएको छ, वर्षौँ भइसक्यो। उहाँले मलाई के भन्नुभयो भने, सिरु मलाई त अब यो समाजसेवा गर्नलाई डर पो लाग्न थाल्यो भन्नुभयो। मलाई त आजसम्म मलाई खुसी लाग्थ्यो, मैले सेवा गरेको छु, मैले यी अनाथ बालबच्चाको जो घरबारविहीन भएर बसेका, जो आफ्ना आफन्त गुमाएर बसेका बच्चाहरूलाई मैले पालेर उद्धार गरेको छु भन्नुहुन्थ्यो। त्यो भनेर मलाई गर्व लाग्थ्यो। आज यो घटना देख्दाखेरि आज यिनले गरिरहेको सेवा पनि मैले हेरिरहेको छु नजिकबाट, र आज यिनले गरेको सेवामा त यसरी प्रश्न उठाउनेले भोलि म माथि प्रश्न उठाउँदैन भनेर म भन्न सक्दिनँ, मलाई डर लाग्यो सिरु भन्नुभयो कि उहाँले। त्यति भन्दै गर्दा जो समाजसेवामा साँच्चीकै तन मन धनले लाग्नु भएको छ, साँच्चीकै मनभित्र दुखेर लाग्नु भएको छ, उहाँहरूले पनि आज अब सेवा गर्ने अब अवसर पाउनुहुन्न कि उहाँहरूले हो पर्ने हुनुभयो।
शङ्काको घेरामा पर्ने भयो सबैजना।
हामीलाई त आज उदाङ्गो पारिदिने रहेछन्, आज हामीलाई त यो समाजमा बाँच्न नदिने रहेछन् यो युट्युबरहरूले विशेष गरी भनेर मलाई भन्नुभयो। र म एकदम सशङ्कित पनि भएँ कि, र मैले एउटा के डिसाइड पनि गरेको छु अहिले भर्खर भने, म अब यसरी युट्युबरहरूसँग विशेष गरी म सबैजनालाई भन्न खोजेको होइन, मैले जसले राम्रो गर्नुभएको छ म एप्रिसिएट पनि गर्न चाहन्छु उहाँलाई, जसले राम्रो गर्नुभएको छ उहाँ सम्मान पनि गर्छु म उहाँहरूलाई, सबैजना खराब हुनुहुन्न। र जसले सस्तो लोकप्रियताको लागि र पैसा कमाउनकै लागि उहाँहरू प्रेरित हुनुभएको छ त्यस्तो मान्छेसँग गएर म मेरा अभिव्यक्ति पनि दिन्न भनेर मैले एउटा प्रण पनि गरेको छु यस अर्थमा पनि।
जयलाई अन्तिममा केही छ यही विषयमा?
यही विषयमा म सरकारलाई भन्न चाहन्छु, सरकारले टुरा बालबालिकाहरूलाई राम्रोसँग हेरिदिएको भए यस्तो कुरै आउँदैन थियो होइन।
समाज हो हो,
जे जे कुरा आउँछ होइन, एउटा सरकारले हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ।
राज्यले देखाउने मात्रै हो।
एउटा कुरा हामीले त्यतिकै मुखले भनिरहेको छैनौँ, हामीले राज्यलाई हेर भन्नको लागि होइन हामीले कर त तिरेको छौँ नि त होइन।
हो हो
अहिले यहाँ यत्रो क्यामेराले खिचिरहेको छ, यो क्यामेरा जतिमा पर्छ त्योभन्दा हामीले चौर पचौर कर तिरेर ल्याएको हुन्छौँ होइन। त्यो पैसा हामीले तिरेका छौँ, हामीले लाउने लुगा, हामीले खाने भात, हरेक चिजमा हामीले कर तिरेका छौँ।
हो,
त्यो करको हिसाबले हामीले माग्नै पऱ्यो। एउटा सरकारले होइन त्यो हामीले तिरेको करले आफू मात्र मोज गरेर हिँड्ने होइन कि। जस्तै काम गरेर खान सक्ने हामीले काम गरेर खाउँला, तर त्यस्तै टुरा बालबालिका अथवा वृद्ध वृद्धाहरू, वृद्ध वृद्ध यो अहिले त बच्चाको कुरा आइरहेछ, वृद्धाश्रमहरूमा नि कति कैयौँ घोटालाहरू भइरहेछन्, कति मान्छेहरूले दुःख पाइरहेछन्, त्यो पनि मलाई थाहा छ। कुनै दिन त्यस्तो कुरा नै आउलान्। अझ वृद्ध वृद्धाहरूलाई त अझ बढी सरकारले हेर्नुपर्छ, किनभने उहाँहरूले त्यो वृद्ध हुनुन्जेलसम्म त्यत्रो वर्षौँसम्म होइन दशकौँसम्म उहाँले कर तिरेर सरकार चलाइरहेको हो नि त।
खायो हो, उहाँको कमाइ खायो नि।
अनि कति हामीले नेपाली जनतालाई के परिरहेछ भने मैले अचम्म लाग्यो, अस्ति एउटा लोभी पापीको सुटिङमा जाँदा नि गाउँको मान्छेले के भन्थ्यो, अब बाबुहरूले त कर तिर्छ होला, हामीले त कर तिर्न पनि सक्दैन, हामीले बोल्न पनि मिल्दैन भन्नुभयो कि।
बिचरा।
उहाँलाई चाहिँ के रहेछ भने त्यो ट्याक्स हुन्छ नि, त्यो इन्कम ट्याक्स, इन्कम ट्याक्सलाई मात्रै कर भन्नु ठान्नु हुँदो रहेछ। हाम्रो नेपालको भनेपछि काठमाडौँको छेउमै थियो त्यो सुटिङ, काठमाडौँको छेउको गाउँमा त त्यो रहेछ भने अझ गाउँ गाउँमा के हालत होला। उहाँहरूलाई के रहेछ भने कर ट्याक्सको कुरा आउँछ। उहाँहरूलाई अधिकांश नेपाली जनतालाई चाहिँ के रहेछ भने जसले त्यो आयकर तिर्छ, इन्कम ट्याक्स तिर्छ, उनीहरू मात्रै करदाता। पछि मैले भने तपाईँहरूले यो लुगा लाउनु भएको छ, यसमा पनि तपाईँले कर तिर्नु भएको छ, तपाईँले खाने दाल चामल अथवा रोटी जेमा छ तपाईँले कर तिर्नु भएको छ, ए हो हामीले पनि तिरेको छौँ, हामी पनि करदाता खुसी हुनुभएको थियो कि। भने मतलब हरेक जनताले अब करको हिसाब माग्ने बेला आइसकेको छ। यसरी छोड्ने हो भने नेपाल अब धेरै वर्ष रहँदैन, यिनीहरूले बेच्छन्। अहिले यो बच्चाको कुरा आइरहेछ, अब हामी सम्पूर्ण 3 करोड नेपाली जनताको कुरा आइसकेको छ। अब पनि हातमा हात बाँधेर बस्ने, नबोल्ने हो भने होइन अब यहाँ यो देश खत्तम हुन्छ। सबैजना नेपालीहरू एकजुट हौँ, यो पार्टी ऊ पार्टी भनेर लाग्दै नलागौँ। श्रृजना एउटा पार्टी होला, म एउटा पार्टी होला, तुलसी एउटा पार्टी होला, नारायण एउटा पार्टी होला होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर देशलाई पर्दाखेरि, देशलाई हुँदाखेरि होइन यो नेताहरूलाई घचघचाउने काम हामीले गरिरहनुपर्छ, करको ट्याक्सको हिसाब मागिरहनुपर्छ भन्न चाहन्छु म।
दुवैजनालाई धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।